कार्यक्रम कृषि र प्रविधि।
कहिले खेतबारीका कुरा त कहिले कृषक र कृषि विज्ञका कुरा।
हामी गर्छौं प्रविधि र परिवर्तनका कुरा, मात्र पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगा हर्जमा। सुन्न नभुल्नुहोला कार्यक्रम कृषि र प्रविधि।
नमस्कार, म विश्वनिधि अर्याल सदाझैँ आज पनि उपस्थित भइसकेको छु कार्यक्रम कृषि र प्रविधि लिएर। यो कार्यक्रम हरेक हप्ताको सोमबार यसै समय प्रसारण हुने कार्यक्रम कृषि र प्रविधि रेडियो साइनो 89.8 मेगाहर्ज र अभियान टेलिभिजनबाट एकसाथ प्रसारण हुने कार्यक्रम कृषि र प्रविधि। यो कार्यक्रममा हामीले विभिन्न किसिमका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। कहिले किसानसँग कुराकानी गर्छौँ, कहिले विज्ञहरूसँग कुराकानी गर्छौँ, कहिले आश्रममा गएर गौशालामा गएर त्यहीँको बारेमा पनि हामीले कुराकानी गरेका छौँ। के कसरी गाईहरू सञ्चालन भएको छ, के कसरी उहाँहरूले गाईहरू पाल्नु भएको छ भन्ने विषय पनि हामीले कुराकानी गर्ने गरेका छौँ, गर्छौँ। र यो कार्यक्रमलाई इन्टरनेट अनलाइनको हाम्रो पात्रो, नेपाली पात्रो, रातो पार्टी र साइनो न्युज डट कमबाट पनि संसारको जुनसुकै कुनाबाट तपाईँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भने फेसबुकमा गएर रेडियो साइनो लगन गरी संसारको जुनसुकै कुनाबाट पनि चाहेको बेलामा हेर्न र सुन्न सक्नुहुनेछ भने त्यस्तै युट्युबमा गएर रेडियो साइनो लगन गरी संसारको जुनसुकै कुनाबाट पनि चाहेको बेलामा हेर्न र सुन्न सक्नुहुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। यो कार्यक्रममा विभिन्न किसिमको व्यक्तित्वहरूसँग कुराकानी गर्ने सिलसिलामा आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 1 बागेश्वरीमा आइपुगेका गाई गौशालाहरूमा पनि गएर हामीले रिपोर्टिङ गर्ने गरेका छौँ। यो आश्रम, यो गौ धर्मशाला बागेश्वरी आध्यात्मिक परिषदद्वारा सञ्चालित यस गौ धर्मशालाको परिसरमा आज हामी छौँ। यहाँ लगभग 200 भन्दा बढी गाई छ यहाँ यस धर्मशालामा। यहाँ यस कार्यक्रमलाई हामीले इन्टरनेट अनलाइनको हाम्रो पात्रो, नेपाली पात्रो, रातो पार्टी र साइनो न्युज डट कमबाट पनि संसारको जुनसुकै कुनाबाट पनि तपाईँ सुन्न सक्नुहुनेछ भने फेसबुकमा गएर रेडियो साइनो लगन गरी संसारको जुनसुकै कुनाबाट पनि चाहेको बेलामा हेर्न र सुन्न सक्नुहुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने सिलसिलामा हामी छौँ। यहाँ यो आश्रम योगी नरनाथ, राष्ट्रगुरु योगी नरनाथले कोटीहोम लगाएर सुरु गर्नुभएको यस आश्रम बागेश्वरी आध्यात्मिक परिषदको यस आश्रमले यहाँ गौ संरक्षण केन्द्र भनिएको छ। यो त्यहाँ त्यो बेलादेखि सुरु भएको 7वटा गाईबाट सुरु भएको यस आश्रममा आज लगभग 200 भन्दा बढी गाईहरू छन्। विभिन्न किसिमका दाताहरूले यो गाई व्यवस्थापनको लागि पराल, ढुटो, चोकर, नुन आदि व्यवस्था गर्ने गर्नुहुन्छ। यो बागेश्वरी आध्यात्मिक परिसरको एरियामा हामी छौँ आज। यसै सिलसिलामा हामीले यहाँ गाईको व्यवस्थापन कसरी भइरहेछ, यो गाईहरूलाई के कसरी सञ्चालन गर्नुभएको छ, यहाँको व्यवस्थापनको अवस्था के छ, यही विषयमा हामीले बुझ्न यहाँ गौ संरक्षण केन्द्रका अध्यक्ष नवराज ढकाललाई आज हामी उहाँसँग नै यस आश्रममा आएर उहाँको अध्यक्षसँग कुराकानी जमर्को गरेका छौँ। नवराजजी नमस्कार यहाँलाई।
जय गौ माता। श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरनाथ आश्रमद्वारा सञ्चालित योगी नरनाथ गौ संरक्षण केन्द्रमा हाम्रो स्थानीय जातका गाईहरू संरक्षित छन्। राष्ट्रगुरु योगी नरनाथबाट 2043 सालबाट सुरु भएको यो अभियान अहिलेसम्म पनि हाम्रो वैदिक गाई संरक्षण गर्ने अभियान अन्तर्गतै सञ्चालित भइरहेको कुरा जानकारी गराउन चाहन्छु। यहाँ गौ संरक्षण हुँदै गर्दाखेरि गाईका वैज्ञानिक महत्त्वलाई अनुसारले हामी पनि केही कामहरू गरेका छौँ। सो काम भनेको गाईबाट जुन चाहिँ नि हाम्रा वैदिक गाई, वैदिक गाईको अर्थ के हुन्छ भन्दाखेरि जसको जुन गाईको प्राकृतिक गुणहरू नष्ट भएको हुँदैन अथवा रैथाने जातका गाईहरू हुन्, अरू जिनहरू चाहिँ नि त्यसमा सम्मिश्रण हुँदैन, ती गाईहरू संरक्षण भएका छन् र उनीहरू अहिले देखिहाल्नुभयो हजुरहरूले, यी सबै 5 घन्टा जति, 5.5 घन्टा जति जङ्गलका विभिन्न जडीबुटीहरूको चाहिँ नि चरण गरेर पवित्र नारायणी नदीको चाहिँ नि जल लाई पनि उनीहरूले ग्रहण गरेर आउँछन् र चाहिँ नि त्यसैबाट हामी सङ्कलित गरेको बिहान 4 बजेको एउटा शुभ मुहुर्तमा सङ्कलन गरेको गहुँतलाई एउटा हाम्रो पुरातन शैलीबाट त्यसलाई पूर्ण बाष्पीकरणबाट बाष्पीकृत प्रक्रियाबाट हामी चाहिँ नि गौ अर्कको निर्माण गरेका छौँ। गौ अर्कको चाहिँ नि वैज्ञानिक महत्त्वहरू धेरै छ। यसको प्याटेन्टहरू चाहिँ नि हामी यसका असली हकदार भए पनि प्याटेन्टहरू भनेको अरू देशहरूले चाहिँ नि लगिसकेका छन्। तर पनि यसको वैज्ञानिक महत्त्वहरू हामीहरूले अहिले गाई जस्तै हामीहरूले शरीरमा खाद्यान्न विभिन्न प्रकारका लवणहरू चाहिँ नि को आवश्यकता पर्दछ। अहिले हामीहरूले खाने चाहिँ नि कुनै पनि खाद्यान्नहरूमा त्यति राम्रो लवणहरू सहितको खाना हामीहरूले खाएको पाइँदैन। त्यो लवणहरू पनि गौ अर्कमा पाइन्छ। विभिन्न चाहिँ नि पुरातन रोग भएका, पेटका रोग भएकादेखि लिएर क्यान्सर पेसेन्टहरूले पनि गौ अर्क चाहिँ नि सेवन गरेर मलाई राम्रो भयो भन्ने गरेको पाइन्छ भने यो चाहिँ नि अझ बिरामीहरूभन्दा पनि यो स्वस्थ मानिसलाई फुड सप्लिमेन्टको रूपमा चाहिँ नि हामी प्रयोग गर्नलाई चाहिँ नि सुझाव दिन्छौँ। यसमा विभिन्न प्रकारका भिटामिनहरू, लवणहरू रहेका हुन्छन् र चाहिँ नि हामीहरूले दैनिक चाहिँ नि एउटा जीवनमा, हाम्रा जीवनमा प्रयोग गर्ने दैनिक चाहिँ नि खाद्यान्नमा जुन जुन चिजहरू पाइँदैन अथवा हामीले चाहिँ पाउन सक्दैनौँ त्यो चिजहरू, ती भिटामिनहरू, ती लवणहरू, ती तत्त्वहरू गौ अर्कमा पाइन्छ। त्यसको चाहिँ नि हामी गौ अर्कको त्यसमा हामी चाहिँ नि त्यो बाहिर बट्टामा लेखेका पनि छौँ। सो अनुसारको फाइदाहरू छ। र यसलाई चाहिँ नि हामी अहिले विभिन्न प्रकारको हामी चाहिँ नि विषादी भएका तरकारीहरू, विषादी भएको खाद्यान्नहरू प्रयोग गर्छ, खान्छौँ। एकमात्र चाहिँ नि हाम्रो चाहिँ नि ती चाहिँ नि विषादीहरूबाट हाम्रो शरीरमा टक्सिनहरू चाहिँ नि जम्मा हुन्छ। त्यो टक्सिनहरूले विभिन्न प्रकारका रोगहरूलाई उत्पादन गर्छ र चाहिँ नि गौ अर्क सेवन गर्यो भने ती टक्सिनहरू चाहिँ नि हाम्रो शरीरबाट निकाल्ने काम गर्छ। त्यस कारणले विभिन्न रोग नै लाग्न दिँदैन भन्न खोजेको चाहिँ नि त्यो कारणले हो। र गौ अर्कको सेवन गर्ने बानी गरौँ, आफ्नो शरीरलाई स्वस्थ चाहिँ नि गरौँ। राष्ट्रगुरु योगी नरेन्द्रनाथले भन्नुहुन्थ्यो, विभिन्न चाहिने जडीबुटीहरूबाट चरण भएर आएका गाईहरूको गहुँत नै चाहिँ सर्वप्रिय छ। त्यस कारणले हामी गहुँतलाई पनि हामी बाष्पीकरण प्रक्रियाबाट पूर्ण रूपमा ब्याक्टेरिया रहित बनाएर निकालेका छौँ। सो सेवन गर्न हुन म सबै सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। जय गौमाता।
यहाँ करिब कति गाई छ यो
अहिले हामीसित करिब करिब 250 वटाको पुग्न पुग चाहिँ नि गाईहरू चाहिँ नि छ। र चाहिँ नि अहिले हाम्रो चाहिँ नि 2043 सालमा 7वटा गाईबाट सुरु भएको हो भने अहिले हाम्रो करिब करिब 250 वटा चाहिँ।
कसरी व्यवस्था भएको छ? यति धेरै गाईहरूलाई दाना चोकर, घाँस पराल विभिन्न कुराहरू आवश्यकता पर्छ, व्यवस्थापन कसरी गर्नुभएको छ?
वास्तवमा यो कुरा महत्त्वपूर्ण कुरा हो। गाई जबसम्म हाम्रो शास्त्रले पनि भनेको छ, गाईको रक्षा भयो भने मात्रै वैदिक सनातन धर्मको रक्षा हुन्छ। त्यस कारणले चाहिँ नि यो चाहिँ नि मर्म हाम्रो चाहिँ नि यो वरिपरिका जनस्तरमा चाहिँ नि यसको भाव मानिसहरूमा परेको छ। त्यसै कारणले यो गौशालामा आएर दैनिक सेवा गर्ने, मासिक सेवा गर्ने, वार्षिक सेवा गर्ने र चाहिँ नि आफ्नो अनुकूल पर्दाखेरि चाहिँ नि सेवा गर्नलाई प्रशस्तै चाहिँ नि भक्तजनहरू आउनुहुन्छ र उहाँहरूको कारणबाट नै चाहिँ नि यहाँ यसको चाहिँ नि गौ ग्रासको चाहिँ नि व्यवस्थापन, दाना चोकरको व्यवस्थापनदेखि लिएर यसमा गौसेवकहरूको चाहिँ नि व्यवस्थापन, गाईको औषधिको व्यवस्थापन देखि लिएर सबै कुराको व्यवस्थापन चाहिँ नि अहिले जनस्तरबाटै भएको छ। हामीहरूले अहिले जनस्तरबाटै गौसेवामा चाहिँ गर्न सफल भएका छौँ र प्रशस्त मानिसहरू जोडिनु पनि भएको छ। र हाम्रो अनुभवले के बताएको छ भन्दाखेरि अबको 15-20 वर्ष पछाडि गौसेवा गर्ने मानिसहरूको हामीहरूले अहिले हाम्रा पुस्तालाई सेवाको भावलाई चाहिँ नि पुस्तान्तरण गर्न सक्ने कि नसक्ने भन्ने अवस्थामा चाहिँ नि गर्दाखेरि बडो एउटा निकै गहिरो खाल्टो हामीहरूले देखेका छौँ। त्यति सहजताका साथ हाम्रो चाहिँ नि गौ सेवामा हाम्रो भावी पुस्तालाई जोड्न सकिँदैन कि भन्ने कुराको चाहिँ नि हामी एउटा निष्कर्षमा छौँ। त्यस कारणले 15-20 वर्ष मात्रै होइन, वैदिक सनातन काल भनेको अनन्तकालसम्म छ र ती अनन्तकालसम्म यी वैदिक गाईहरू संरक्षण हुनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा महाअभियानको पनि एउटा थालनी गरेका छौँ। सो महाअभियान भनेको गाईलाई दीर्घकालीनसम्म व्यवस्थापन गर्नको लागि एउटा चाहिँ अक्षय कोषको चाहिँ कन्सेप्ट चाहिँ लिएका छौँ। जो भक्तजनले 11,100 भन्दा बढी म चाहिँ यो अक्षय कोषमा दान गर्छु भनेर कसैले चाहिँ नि इच्छा व्यक्त गर्नुहुन्छ र हामीलाई उहाँहरूले सेवा गर्नुहुन्छ भने उहाँहरूको रकम हामी चाहिँ नि अक्षय कोषमा कहिले पनि नमासिने खातामा चाहिँ नि हामी राख्दछौँ। त्यसबाट प्राप्त हुने ब्याजले उहाँको नामबाट दैनिक एक चिम्टी भए पनि गौग्रास उहाँको जीवन पर्यन्तसम्म सेवा भइरहेको छ र यसले र उहाँलाई हामी चाहिँ नि आजीवन सदस्यताले सम्मानित गर्छौँ। त्यस्तै 1,01,000 भन्दा बढी दिने दाताहरूलाई हामी उहाँहरूको नामबाट दैनिक एक मुठी भए पनि गौग्रास चाहिँ जीवन पर्यन्त उहाँहरूको नामबाट सेवा हुन्छ र उहाँहरूलाई हामी संरक्षक रूपले चाहिँ नि संरक्षक सदस्यताको रूपमा सम्मानित गर्छौँ। यो अभियान हामीले 1 करोड 2 लाख रुपियाँभन्दा बढी गौ संरक्षण केन्द्रको अक्षय कोष खातामा चाहिँ हामी पुर्याइसकेका छौँ र यो अभियानलाई अब हामी महाअभियानको रूपमा चाहिँ नि अगाडि बढाउँदै 10 करोडको अभियानमा चाहिँ नि हामी लागेका छौँ। समितिको रूपबाट 1 करोड अभियान सम्पन्न गर्न सक्यौँ भने अब मलाई लाग्छ हामी सबैजना जसले गाईलाई चाहिँ नि एउटा चाहिँ नि आफ्नो माताको रूपमा स्वीकार गर्नुहुन्छ, गाईलाई वैदिक सनातन धर्मको मेरुदण्डको रूपमा स्वीकार गर्नुहुन्छ, उहाँहरू सम्पूर्णले यो महाअभियानकोमा एउटा भाग लिएर अथवा गाई र जनलाई जोड्ने काममा सबैजना लाग्नुहुन र यसको 10 करोड अभियान भयो भने अबको 15-20 वर्षपछि पनि यी गाईहरू न्यूनतम रूपले हामी चाहिँ नि सेवा गर्न सकिन्छ भन्ने चाहिँ नि कन्सेप्टमा छौँ। अहिलेसम्म हामी चाहिँ नि सबै यो क्षेत्रका मात्रै नभइकन मलाई लाग्छ पूर्व झापादेखि पश्चिम महाकालीसम्म र चाहिँ नि तपाईँको उत्तरदेखि दक्षिणतर्फका सबै नेपालभरिका चाहिँ नि भक्तजनहरू आएर गौ दर्शन गर्ने र गौ सेवा गरेको पाइन्छ। जय गौमाता।
हामी यो बागेश्वरी आश्रमको गाई चराउने क्षेत्रमा आएका छौँ। यतिखेर यो जङ्गलमा यी देखिराखिएको छ यी गाईहरू। यी करिब करिब आश्रमबाट 10 बजे बाहिर आउँछन् यी गाईहरू चर्नलाई। बेलुका दिनभरि चरेर बेलुका 5 बजे, 5:30 बजेको समयमा करिब यिनीहरू आश्रममा फर्किने यहाँहरूले जानकारी पनि दिनुभएको छ यहाँ गाई हेरालुहरूले। यी गाईहरू चर्ने भनेको दैनिक 10 बजीदेखि 5 बजीसम्म यी जङ्गल घुमेर जङ्गलका जडीबुटी खाएर चरन गर्छन्। यही जडीबुटी खाएर चर्ने भएको हुनाले यहाँ गाईको, यिनै गाईका, लोकल गाईको पिसाबबाट यहाँ गौ अर्क पनि बन्ने गरेको छ। गौ अर्कको विषयमा पनि केही समयपछि हामी त्यो गौ अर्क कसरी बन्छ त्यो विषयमा पनि केही समयपछि हामी त्यहाँ पुग्नेछौँ। अहिले जहाँ हामी जहाँ गाई चरिरहेका छन्, यी लोकल गाई, एकदम लोकल जातका गाई चरिरहेका छन्। यी गाई चरेको ठाउँमा छौँ। यी जङ्गलका घाँसपात उट्यानहरू खाएर चरेका छन् यी गाईहरू।
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
बुद्धिराज।
बोधिराज। घर कहाँ नि हजुरको?
यहीँ टाढी पर्छ।
टाढी पर्छ है। कति वर्ष भयो नि यो गाईको सेवामा लाग्नु भएको?
ए, म त भर्खर भर्खरै हो।
हजुर, भर्खर भर्खरै हो है। कस्तो लागिरहन्छ नि तपाईँलाई गाईको पेसामा लाग्दा?
ठिकै छ।
हजुर। तपाईँले चलाउने गाईहरूको नाम चाहिँ के के छ नि?
त्यही हो, उनले के भने त्यही, अब म त नयाँ मान्छे, त्यति थाहा त्यति नयाँ।
हजुर।
कुनै पनि कता हराएको छ, फेरि आएको।
कस्तो अनुभव हुन्छ?
ठिकै छ।
ठिकै छ है, रमाइलो भएको छ।
गाई चराउँदा रमाइलो हुन्छ नि, गाई भाग्दा दुःख लाग्छ।
गाई भाग्छ। फर्केर आउँछन् होला नि फेरि?
खोज्न जानुपर्छ।
ए।
आश्रम गाई चराउँदा राम्रै हुन्छ।
आश्रममा गाई चराउँदा राम्रै हुन्छ।
मेरै बाख्रा चराएको गाई हो नि त। जस्ता।
कति बेला निस्किनुहुन्छ, बेलुका कति बजे फर्किनुहुन्छ नि?
गाई हामीले खोल्ने चाहिँ 10 बजे खोलेको हुन्छ, बेलुका चाहिँ 5 बजे, 5:30 हुन्छ, कहिले 6 बज्छ। वनमा गएको गाईको त्यति निस्किँदैन, 4:30देखि उता।
यसरी गाईसँग सामिप्यता गाँसिरहँदा गाईका ती मनोभावनाहरू पनि बुझिन्छ होला है?
बुझिन्छ भनौँ न, सबै कुराहरू थाहा हुन्छ।
गाईले के खोजेछ
हजुर, यो चाहिँ बुझिन्छ।
बुझिन्छ सबै कुराहरू।
खानेकुराहरू अब कहीँ चाहिँ अब यसो मृगहरू कहीँ बाघ चितुवाहरू भयो वनमा भने यिनीहरूले आफै थाहा दिन्छ। एउटा चाहिँ घुर्र एकातिर भाग्यो भने सबै ग्रुपै जान्छ भनौँ न एकातिर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो भोपाल आचार्य।
हजुरको यो गौअर्क कति प्रकारका छन्, दैनिक उत्पादन कति?
कति प्रकारका भन्नाले हाम्रो प्रकार एउटै हो।
हजुर, त्यसले गर्ने कामहरू?
यसले गर्ने कामहरू अब अल्सर, क्यान्सर, ग्यास्ट्रिक, यसको अब उसमा यस के हुन्छ भन्दाखेरि यसले हामीहरूले बिहान जुरुक्क उठेर खाली पेटमा दुई बिर्को खाने।
हजुर, कुन चाहिँ हो यो चाहिँ है?
यो चाहिँ हजुर यो गौबरको यो खाने भयो, यो चाहिँ छालामा लगाउने भयो।
हजुर हजुर हजुर
यो चाहिँ फेरि छालाको लागि यसले के गर्छ, दाज भएको, खटिरा भएको, घाउ भएको नुहाउँदाखेरि यसले एकदम राम्रो गर्छ।
हजुर। बाह्य प्रयोगको लागि कि भित्री प्रयोगको लागि पनि हुन्छ यो छाल?
यो हुन्छ। यो भित्रको लागि यो भयो, बाहिरी प्रकारको लागि यो भयो।
भित्री प्रयोगको लागि पनि हुन्छ। हजुर हजुर हजुर
यसरी गरिन्छ। हामीले उत्पादन गरेको अहिले 12-15 वर्ष भयो यसको।
हजुर
अहिले मैले गर्न लागेको पनि 10 वर्ष पुरा हुन लाग्यो।
हजुर
अहिलेसम्म अब कस्टमर आउनुहुन्छ, उहाँले यो यसबाट केही खराब भयो भनेर भन्नुभएको छैन, टाढा टाढाबाट नै आएर लानुहुन्छ।
हजुर
हाम्रो बिहान 3 बजेदेखि हामीले 6 बजीसम्म थाप्छौँ।
हजुर
फेरि बिहान दिउँसोको काम लाग्दैन, चरेको गाई हुनु पर्यो, लोकल हुनु पर्यो।
हजुर हजुर हजुर।
त्यसो गर्दा हाम्रो चरेका गाई लोकलको गर्दाखेरि त्यसरी हामीले बनाउने भएर अहिले सबलाई यो खाने जतिलाई खराब भएको छैन, राम्रो भएको छ।
बिहानको पहिलो प्रहरको
प्रहरको 3 बजेदेखि 6 बजेभित्रमा हुनु पर्यो।
हुनु पर्यो। हजुर,
त्योभन्दा पछिको भयो भने फेरि दिउँसोको हामीले बनाउँदैनौँ।
बनाउनु।
त्यहाँबाट 5 बजेदेखि हामीले फेरि त्यहाँ स्टार्ट गरेर बनाएर दाउरा लगाउनु पऱ्यो, त्यसलाई उमाल्नु पऱ्यो, पकाउनु पऱ्यो, खर्च पनि धेरै नै छ। र यसमा अब ग्राहकहरूले लगाएर खाएर सबै सन्तुष्टै हुनुहुन्छ खाने जति मान्छेहरू।
हजुर
बिमार पनि ठिक भएको छ, क्यान्सर समेतलाई ठिक भएको छ।
हजुर। यो चाहिँ के हो?
यो चाहिँ यो पनि गोबरकै हो।
हजुर
यो चाहिँ के भन्दा सिल छैन यसमा।
हजुर
यो किन कोही 1 लिटर लान्छौँ भन्ने आउँछन्, यसलाई हामीले 250 दिन्छौँ।
हजुर।
यो अब यसको के भन्दा सिल भयो, यसको अब लेभल भयो, यसो गर्दा यसलाई 200 पर्छ, यो अलग भयो।
200। हजुर
अब यसलाई फेरि हामीले के गर्छौँ, यसैबाट बनाउँदाखेरि बचेको यो यसकै हो, गोबरकै।
हजुर हजुर।
यो चाहिँ अलि बाक्लो भयो, यसले किन छालाको लागि यसले नुहाउने अथवा तपाईँको दाज भएको चिलाएकोमा कन्याएर लगाउने भने यसले पनि ठिक गर्छ।
ए अँ। हजुर
यसैको लागि यसरी गरेर अहिले हामीले 10 वर्ष कटाइयो, एकदम राम्रो भइरहेको छ।
हजुर हजुर हजुर। दैनिक उत्पादन
दैनिक हाम्रो यस्तो हुन्छ बिक्री अनुसार।
बिक्री अनुसार हुन्छ।
अब धेरै बनाएर स्टोक राखेर पुरानो पनि हामीले बेच्दैनौँ।
हजुर
जस्तो अब 100बाट स्टोर रह्यो भने हामीले फेरि बनाउन थाल्छौँ।
हजुर
अब दिनमा हामीले 40-50 लिटर बनाउँछौँ।
हजुर
40-50 लिटर यसमा हाम्रो यही 25-30 बोतल निक्लन्छ।
हजुर
अरू चाहिँ हाम्रो यसमा निक्लन्छ। यति गरेपछि हाम्रो 5-6 लिटर यसै जान्छ।
हजुर।
यसलाई फेरि गर्ने मान्छेलाई हामीले अब तलब दिनु पर्यो, थाप्नेलाई दिनु पर्यो, त्यसपछि आएपछि दाउरा चाहियो।
यो गौअर्कको सेवनको बारेमा बताइदिनुहोस् न, कसरी सेवन गर्ने हामीले यो चाहिँ?
यो सेवन हामी जुरुक्क उठेर खाली पेटमा, यस खाली पेटमा 2 बिर्को लिने।
हजुर हजुर
2 बिर्को ल्याइसकेपछि यसको 10-15 मिनट चाहिँ हामीले केही नखाने, पानी सानी पनि नपिने।
हजुर हजुर।
त्यसपछि अरू तपाईँले जे खानु छ, घुम्नु छ, पानी पिउन ओर्न सबै हुन्छ। बिहान जो यो सबभन्दा खाली पेटमा खानु पर्यो। अनि बेलुकी सुत्दाखेरि, सुत्ने बेलामा जब हामी बिस्तारामा गयौँ त्यहाँदेखि 2 बिर्को खाएर सुत्नुहोस्। त्यसले भोलि बिहान टोइलेटहरू यताउति ग्यास्ट्रिक अब जे भएको पनि त्यसले राम्रै निकालिदिन्छ, सब ठिक गर्छ। त्यसो भएपछि बिहान 2 बिर्को, बेलुकी सुत्ने बेलामा 2 बिर्को, माछा मासु खाँदाखेरि खानु भएन।
कति घन्टासम्म खानु भएन?
माछा मासु खाएको त अब बिहान उठेर खाइयो त खाइहालियो, अब बेलुकी दिउँसो माछा मासु खायो भने बेलुकी नखाने।
नखाने है। यो छालाको गौअर्कको बारेमा कसरी प्रयोग गर्ने त्यो अलिकति बताइदिनुहोस् न।
यसलाई के गर्ने भन्दा तपाईँको जहाँ चिलाउँछ त्यसलाई अलि धेरै तपाईँले कन्याउनुहोस्, ल अलिअलि रगत जस्तो निकालेर लपक्क लगाउनुहोस्, एकछिन घाममा अथवा यसो सुकाउनुहोस्, त्यसले त्यसै गर्छ। त्यसमा तेल साबुन नलगाउने यसमा त्यो गरेपछि यसले एकदम राम्रो भइराखेको छ।
हजुर हजुर। कति समयसम्म हामीले प्रयोग गर्ने यसको चाहिँ?
यसको 1 हप्ता 15 दिन अथवा तपाईँले अब कपालको लागि पनि यसले उमार्न पनि सक्छ, यसो चाया भएको सबै घाउलाई पनि ठिक गर्छ।
हजुर।
यो भित्रको लागि यो भयो, बाहिरको लागि यो भयो।
ए हजुर, यो भयो।
यसबाट तपाईँको थाइराइड, प्रेसर, सुगर यसलाई पनि भइरहेको छ।
ए सन्चो भएको मलाई
सन्चो भएको एकदम रिपोर्ट आएको छ। मान्छेले अहिले यहाँबाट दैनिक 15-20 बोतल लैरहेको छन्, आउनुहुन्छ लानुहुन्छ गएकोहरूले सबै हामी सन्तुष्ट छौँ, बहुत राम्रो भयो भन्ने कुरा गर्नुभएको छ।
यसले स्थानीय रूपमा त यसको उत्पादन भएको छ, बजारीकरण पनि स्थानीय रूपमा भएको छ। यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफ्नो उत्पादन कतिको बिक्री वितरणको लागि कसरी?
यस्तो छ हाम्रो के भन्दा यही गौ सेवाको लागि हो। हामीले यस्तो अन्तर्राष्ट्रियतिर पनि हेरेका छैनौँ, चाहिने मान्छे यहाँ लानुहुन्छ।
आउनुहुन्छ।
अब हामीले यो बिजनेस अनुसारबाट गरिएको छैन, धर्म अनुसार गाईको लागि गरेका छौँ।
छैन, त्यो धर्मअनुसार। एकदम एकदम।
धर्म अब हामीले बिजनेसै तरिकाले गर्ने भने त हाम्रो धेरै हुन्थ्यो, अब त्यत्रो गरिएको छैन।
सम्पूर्ण जति पनि रेडियो सुनेर बस्नुभएका आदरणीय श्रोतावृन्दहरू, यो प्रयोग गर्न चाहनुभयो, यो मलाई चाहियो भन्यो भने उहाँहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
सम्पर्क मेरो यो बोतलमै नम्बर छ, त्यो 98434850मा सम्पर्क गरे पनि म यही बागेश्वरी नै हुन्छु। यदि उहाँहरूलाई चाहियो र आउन पऱ्यो भने बागेश्वरी आउनुहोस्, तपाईँहरूलाई अब हामीले बताउने कुरा बताएर तपाईँलाई यो दबाई उत्पादन गर्न सक्छौँ हामीले। र मलाई यति बोतल चाहियो भन्नुहुन्छ भने ठ्याक्कै बागेश्वरीको योगी नारायण गौ आश्रमको ठ्याक्कै गेटमा आउनु हो भने तपाईँले यसमा हामीले के गर्छौँ भने बिहान 3 बजीदेखि 5 बजीसम्म गह थाप्छौँ। त्यसपछि ल्याएर यसमा सङ्कलन गरेर 40-50 लिटर हालेर हामीले तलबाट आगो लगाउँछौँ। त्यो आगो लगाइसकेपछि त्यसमा पाकेर फिन आउँछ, एकदम फिन आयो भने त्यसलाई काटेर कति लिटर जान्छ फिन, अब त्यसलाई फालिसकेपछि हामीले यो ढकना ल्याएर लगाउँछौँ ट्याक्कै। यो ढकना यहाँ लगाइसकेपछि यसमा खाप पनि छ। त्यसपछि त्यो बाफ चाहिँ यसबाट यो फिल्टरमा आउँछ। यहाँ आइसकेपछि उताबाट यो पानीले ठन्डा गरेर यहाँबाट झर्ने हो।
हजुर।
त्यसरी बनाएर हामीले यो आयुर्वेदबाट गरेका छौँ हामीले। अहिलेसम्मलाई यो यस्तो भयो भन्ने अहिलेसम्म भएको छैन, राम्रै तरिकाले चलेको छ। अहिलेसम्म लाने मान्छे यहीँ आएर लानुभएको छ। अब उहाँहरूलाई शङ्का होला यसरी उठाएर भर्छन् होला भन्न पर्दैन, हामीले पकाएर यसरी दिएका छौँ।
प्रशोधनको समय कति कति लाग्छ?
यो हाम्रो 5 घन्टा लाग्छ। यो समय पनि धेरै लाग्छ, किन ठुलो झर्दैन, अब त तर बाफबाट पानी बनाएर झार्नुपर्ने हुँदाखेरि एकजनालाई हामीले त्यो गर्ने मान्छेलाई 700 रुपियाँ दिन्छौँ एक दिनको। उसले 5 घन्टा 6 घन्टा गऱ्यो भने त्यहाँबाट गह थाप्नेलाई हामीले 10 रुपियाँ लिटर दिन्छौँ। यो जति 40 भयो भने 400 दिनु पऱ्यो, 50 भयो भने 500 दिनु पऱ्यो। त्यसरी हामीले पैसा दिएर राख्छौँ, आफू आएर खप्न त सकिन्न र 3 बजी थाप्नु पऱ्यो। जुन दिन फेरि गाई चर्न जाँदैन जङ्गलमा, तपाईँहरू जङ्गलमा पनि गाई पनि देख्नुभयो, जङ्गलमा गएन भने हामीले त्यो देखिन बनाउँदैनौँ।
भनेपछि हजुरको जुन गाई बिरामी पनि हुन्छ, हामीले बिरामी गाईको पनि थाप्दैनौँ।
बिमारीको गाई थाप्दैनौँ, किन भन्दा डक्टरले चेक गर्छन् महिना महिनामा आएर, जुन बिमारी छ त्यसको हामीले अहिले थाप्दैनौँ। गोरुको पनि थाप्दैनौँ, जो भर्खर ब्याएको पनि थाप्दैनौँ, जो कोर्ली छ, जो बकेर्नो गाई छ, जो कालो गाई छ, सबबाट फेरि कालो गाईको राम्रो हुन्छ। त्यसरी हामीले छानेर 300 मध्येबाट छानेर त्यति बनाउँछौँ हामीले। अनि बिहान 3 बजी जाँदा के हुन्छ भने गोठाला त अब अहिले हामी 10-12 वर्ष गर्न थालेको, गाई 1 घन्टा उठ्नुहुन्छ, फेरि उहाँ उनी जाने भने 1 घन्टा गोठाला आए थाप्न भनेर 1 घन्टा उठेर त्यसरी पिसाब दिन्छन् गाई। अब हामी जाने जरा जरा उठ्छ, उनी जाने उठ्दैन फेरि। त्यसरी गरेर हामीले यसमा गरेर दुःख गरेर बिहान ठ्याक्क अब उठ्ने बेलाको चाहियो हामीलाई। त्यो ऐपछिको फेरि दिउँसोको हुँदैन, पानी सानी खायो भने त्यसको दबाई लाग्दैन, बिहानै परेर चाहियो।
बिहानी प्रहरको चाहियो हामीलाई।
त्यसो गरेर उहाँहरूले देख्नुहोस् यो मिसिन यही हो, यसरी बनाउँछ भन्ने तरिका उहाँहरूलाई शङ्का गर्नु परेन, आएर लैदिनुहोस् खानुहोस्। बागेश्वरीमा आउँदाखेरि चाहिँ तपाईँलाई जति चाहियो उपलब्ध हुनसक्छ। यो उहाँहरूले मान्छेलाई मात्रै होइन, यसलाई तपाईँहरूले बेला पतेला भयो, साग भयो, बिरुवा भयो, फुलमा पनि लगाउन सक्नुहुन्छ उहाँहरूले। यसले के गर्छ, पेटासिनको काम गर्छ, मेटासिनको। यसले गर्यो भने एकदम कालो भएर निक्लन्छ। यो लगेर छिट्न पऱ्यो, 10 लिटरमा तपाईँको 1 लिटर हालेर छिट्नुभयो भने त्यसरी चाँडै नै त्यो एकदम कालो उज्जवल भएर अर्ग्यानिक भएर निक्लन्छ। 1 लिटरको हामीले यसलाई अहिले 100मा बेच्दैछौँ। उहाँहरूलाई सस्तो पनि पर्छ, 10-12 लिटर बनाउन सक्नुहुन्छ उहाँहरूले आएर चाहियो।